नमस्कार, म भीम गुरुङ, फियोना हङकङ सचिव। आदरणीय देशको चौथो अङ्गको रूपमा रहनुभएका पत्रकार महोदयहरू, फियोना हङकङका सल्लाहकारज्यूहरू, अध्यक्ष, उपाध्यक्ष, प्रवक्ता र अरू पदाधिकारी साथीहरू र उपस्थित भद्र महिला तथा सज्जनवृन्द, फियोना हङकङ सुदूरपूर्वी प्रवासी नेपाली सङ्घ इस्वी सम्वत 1993 सालमा स्थापना भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आफ्नो स्थापना कालदेखि आजसम्म यसले 11औं अधिवेशनहरू पार गरिसकेको छ। आफ्नो 11औं अधिवेशन पार गर्ने क्रममा हङकङमा रहेका नेपाली र नेपाली समाजहरूप्रति फियोना हङकङले राजनैतिक, सामाजिक, आर्थिक, भौतिक, नैतिक समर्थनहरू गर्दै, सहयोगहरू गर्दै आइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
आदरणीय पत्रकारज्यूहरू, फियोना अध्यक्ष, सल्लाहकारज्यूहरू र मेरा सहकर्मी साथीहरू, वास्तवमा पूर्ववक्ता सचिवज्यू र प्रवक्ताज्यूले केही कुराहरू स्पष्ट पारिसक्नुभयो र अझ अध्यक्षज्यूले यहाँहरू समक्ष प्रेस वक्तव्य पनि प्रस्तुत गर्नुहुनेछ। म केही कुरामा मात्रै म आफ्नो कार्य समितिको तर्फबाट म आफ्नो विचार राख्न गइरहेको छु। वास्तवमा हङकङमा एउटा छाता सङ्गठनको आवश्यकता छ। अग्रजहरूले 1998मा यहाँहरूले स्थापना गर्नुभयो। यहाँहरूमध्ये कति छाता सङ्गठन स्थापनाको लागि अग्रसर हुनुहुन्थ्यो। हामीले कोसिस गरेको हो कि सबै 40-50वटा जति पनि हामी सङ्घ संस्थाहरू छौँ एकै ठाउँमा आउँ, हाम्रो बोली ठुलो हुन्छ, एकता हुन्छ। त्यो उद्देश्यले हामीले छाता सङ्गठनलाई बलियो बनाउन खोजेको हो। त्यसको लागि वास्तवमा भन्ने हो भने यहाँ निकै ठुला ठुला सङ्घ संस्थाहरू पनि छन्। फियोना भयो, त्यसदेखि बाहेकका अन्य कैयन संस्थाहरू छन्, धेरै नै क्रियाशील छन् नेपालीहरूमाझ। हामी 25वटा, 30वटा, 35वटा संस्थाहरूमध्ये एक संस्थाको रूपमा महासङ्घ अन्तर्गत रहेर पूर्ण रूपले सहयोग गरिरहेका थियौँ। तर हामीले के पायौँ भने एउटा एकल संस्थाले गर्ने काम कारबाही जति पनि महासङ्घले कामहरू गर्न सकेन। यो असन्तुष्टि विगतको कार्यसमितिदेखि नै फियोनाले महसुस गरेको थियो। तर पनि अधिवेशन पछि नयाँ नेतृत्व आउँछ होला, नयाँ नेतृत्वपछि महासङ्घ अझ क्रियाशील हुन्छ र हामी सबैलाई नेतृत्व गर्न सक्छ भन्ने हामीलाई आश लागेको थियो। र अधिवेशन ताका फियोनाको तर्फबाट सक्रिय सहभागिता जनाइयो। 3जना प्रतिनिधिहरू हामी गएर र त्यतिखेर हामीले एउटा विधान संशोधनको प्रस्ताव ल्याइएको थियो। हाम्रो आशय के थियो भने फियोनाको हैसियतको कुरो हामीले उठाएको थियौँ। अवश्य पनि हामी जुन संस्थामा आबद्ध भएका छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै नेपालीहरू अटाउने जुन संस्थाको हैसियत र पूर्व प्रवक्ता मित्रले भन्नुभयो जस्तो एकजना मात्रै अध्यक्ष अथवा एकजना अध्यक्ष र तीनजना मात्रै सदस्य भएको संस्थाको हैसियत समान हुनु हुँदैन। एउटा स्थायी सचिवालयको कन्सेप्ट ल्याउँ, स्थायी सदस्यहरूको अवधारणा ल्याउँ र महासङ्घको विधान हामी संशोधन गरौँ भन्ने प्रस्ताव फियोनाको तर्फबाट हामीले प्रस्तुत गरेको थियौँ। संशोधनको मस्यौदै हामीले प्रस्तुत गरेर के भन्यौँ भने त्यसमा अलिकति छलफल भएको थियो। उहाँहरूले त्यो हलले प्रस्ताव अस्वीकृत गर्न पनि सक्थ्यो, तर प्रस्ताव स्वीकृत गरेर ल 3 महिनाभित्र हामी विशेष अधिवेशन बोलाउँ, 3 महिनापछि 3 महिनाभित्र विशेष अधिवेशन बोलाएर विधान संशोधन गर्ने भन्ने निर्णय भयो। संस्था चलाउँदाखेरि महाधिवेशन सर्वोच्च निकाय हुन्छ। महाधिवेशनको निर्णय महाधिवेशनले मात्रै उल्टाउन सक्छ। महाधिवेशनले कार्यसमितिलाई निर्देशन दिन्छ, कार्यसमितिले पदाधिकारीहरूलाई निर्देशन दिन्छ। यो प्रक्रिया हो। महाधिवेशनले विशेष अधिवेशन गर्ने निर्णय गरिसकेपछि हामी 3 महिनासम्म पर्खेर बस्यौँ। चिठी आउला, फोन आउला, इमेल आउला, हामी पनि जाउँला त्यहाँनिर आफ्नो एजेन्डा लिएर। अगस्त 9 तारिकसम्म हामीलाई कुनै किसिमको जानकारी भएन र अध्यक्षसँग र केही पदाधिकारीहरूसँग मौखिक रूपले सोद्धाखेरि ए हो र हामीले त्यस्तो गर्नुपर्छ, यस्तो यस्तो किसिमको जवाफ हामीले पाउँदाखेरि वास्तवमा के यो नेतृत्व सक्षम छ त, यो नेतृत्व अन्तर्गत महासङ्घ साँच्चै नै अगाडि बढ्न सक्छ त भन्ने कुरोमा हामीलाई आशंका भयो र हामीले प्रयत्न पनि गरेका थियौँ, तर त्यो सुनवाई भएन।
आज हामी यहाँ दुःखका साथ एउटा पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। म आदरणीय पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने सर्वप्रथम यो नेतृत्वको सवालले महासङ्घबाट यो जुन फियोनाले महासङ्घ छोडेको भन्ने गलत अर्थ नलगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। फियोना हङकङले महासङ्घको अवधारणासँग धेरै कुराहरूमा असहमति राखेको थियो। हामीले पर्ख्यौँ, हेऱ्यौँ, हामीले उहाँहरू सच्चिनुहोला, उहाँले हामीलाई सुझाव दिनुहोला र त्यो अनुसार हामी काम गर्न तयार छौँ भन्ने मनस्थितिले निकै कुर्यौँ। हामीसँग पनि विभिन्न सङ्घ संस्थाहरूले ल हामी पनि निस्कँदैछौँ, तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर सोध्ने सवालमा ल सँगै निस्कौँ भनेर दुई चारवटा संस्थाहरूले भन्नुभएको थियो। र हामीले के भन्यौँ भने हामी त्यो विषयमा तपाईँहरूसँग जान सक्दैनौँ। फियोनाले अझै पनि महासङ्घलाई हेर्ने र पर्खने एउटा नीति अपनाएको छ। तपाईँहरूको खुसी गर्नुहोस् र हामी जाँदा पनि एक्लै गएका थियौँ, निस्कँदाखेरि पनि हामी कुनै साथी लिएर बाहिर निस्कँदैनौँ। हामी निस्कनै पऱ्यो भने पत्रकार सम्मेलन गरी हामी आफै निस्कनेछौँ भनेर उहाँहरूलाई ढाडस दियौँ। तर निकै दिनको पहलपछि पनि कुनै प्रयास नहुँदाखेरि आज हामीले बाध्य भएर यो पत्रकार सम्मेलन गर्न गइरहेको छौँ। र खास गरी फियोनाको अवधारणाबारे हाम्रा पूर्ववक्ता साथीहरूले त आफ्नो राय बताइसक्नु भएको छ। खास गरी सानोतिनो कुराहरूमा मात्रै नभएर हाम्रो सबभन्दा महत्त्वपूर्ण सवाल भनेको विशेष अधिवेशन डाक्ने, महाधिवेशनमा विशेष अधिवेशन डाक्ने जुन पहल भएको थियो, महाधिवेशनको निर्णयलाई उहाँहरूले लत्याउनु भयो। अगस्त 9 सम्म हामीले कुर्यौँ, तर उहाँहरूबाट त्यो खबर नभएपछि आज हामी महासङ्घ
छाता सङ्गठनको आवश्यकताको महसुस गरिरहनु भएको मैले बुझिरहेको छु। तपाईँहरू फेउनाबाट निस्किँदै हुनुहुन्छ भन्ने पनि अब तपाईँहरू भर्खरै, सरी माफ गर्नुहोस्, महासङ्घबाट निस्किँदै हुनुहुन्छ भन्ने कुरा पनि भर्खरै के अरे घोषणा हुँदैछ।
महासङ्घबाट।
भनेपछि के अरे अब छाता सङ्गठनको महसुस भइसकेपछि के अब नयाँ छाता सङ्गठनको के अरे कुनै त्यस्तो परिकल्पना गर्नुभएको छ कि कतै कुनै सङ्गठनतिर आबद्ध हुने?
यो प्रश्नको जवाफ म दिउँ भूपेन्द्रजीलाई। हामीले अघि नै हाम्रो दुईजना मित्र लगायत मैले पनि भनिसकेका छौँ कि यो फियोना हङकङ महासङ्घबाट त्यस्तो कुनै व्यक्तिको संस्थाको रिसले कसैको उनीहरूले गरेको कार्य क्रियाकलापको कारणले बाहिर गएको होइन र त्यस्तो किसिमको कुनै नेतृत्वदायी सम्पूर्ण नेपाली सङ्घ संस्थाहरूको नेतृत्वदायी अर्को अन्य संस्था सम्बन्धमा फियोनाले सोचेको छैन। तर एउटा के चाहिँ हो भने अघि नै हाम्रो मित्रले र मैले पनि भनिसकेको छु, एउटा छाता सङ्गठनको अत्यन्त आवश्यकता चाहिँ छ, यो कुरो टटकार हो। र फियोना के चाहन्छ भने त्यस्तो किसिमको कुनै अवस्था भयो भने रह्यो भने फियोनाले कोअर्डिनेसन गरेर फियोनाले त्यस्तो किसिमको कुनै आवश्यकता परेको खण्डमा एउटा नेतृत्वदायी अर्थात् नेतृत्वदायी नै चाहिँ नभनौँ, एउटा त्यस्तो किसिमको कोअर्डिनेसन गरेर एउटा राम्रै खालको नेतृत्वदायी महासङ्घ बनाउनको लागि आवश्यकता पर्यो भने अरू अन्य संस्थाहरूले त्यस्तो किसिमको अनुरोध गरेको खण्डमा सोच्न पनि पछाडि पर्नु नहुने कुरा पनि यहाँलाई म जानकारी गराउँछु।
फियोनाले यो अन्य नेपाली चाडपर्व नमनाएर चाहिँ यही के अरे तिजलाई नै मनाउनु कारण चाहिँ के हो है? अब यो तिज सँगसँगै अन्य पनि नेपाली चाडपर्वहरू अन्य पनि जस्तो दसैँ मनाउने गरेको छ, जस्तो हिन्दू धर्मसँग रिलेटेड चाड मात्रै मनाउनुको कारण चाहिँ के होला? त्यो
राईज्यू,
पहिले हामीले स्थापना
हुन त पत्रकार साथीले भनिहाल्नुभयो, हिन्दू धर्म सम्बन्धित चाडहरू मात्रै मनाउने गरिएको छ भनेर जुन भनिहाल्नु, तिज मात्रै नभएर उहाँलाई म अनुरोध गर्दछु कि हामी तिहार पनि मनाउँदैछौँ र हुनसक्छ यो चाहिँ नि फियोनाको हिन्दू धर्मप्रतिको झुकाव भने होइन। म यसलाई के भन्न चाहन्छु भने यो एउटा संस्कृति हो। पहिलेदेखि फियोना महिला विभाग तथा डोमेस्टिक हेल्पर युनियनको संयुक्त आयोजनामा वर्षौँदेखि तिज मनाइरहेको थियो। किनभने त्यो बेलामा अब त हामीले तिज मनाउन नसकिने अवस्थामा गइरहेछौँ, किनभने नेपालबाट डोमेस्टिक हेल्परका बहिनीहरू आउने सम्भावनाहरू क्षीण हुँदै गए। यहाँ भएकाहरू प्राय नेपाल फर्किन सक्ने बाध्य अवस्थाहरू आयो। त्यसकारण तिज मात्रै मान्ने होइन, तिहार मात्रै पनि मान्ने होइन, हामी भविष्यमा सक्यौँ भने अरू पनि चाड मान्नेछौँ। तर यसलाई चाहिँ नि म के अनुरोध गर्दछु भने हिन्दू धर्मप्रति नतमस्तक भएर हामीले त्यसलाई मान्न खोजेको होइनौँ कि।